यो रोजेर ल्याएको यही व्यवस्थाका माध्यमबाट शान्तिपूर्ण बाटोबाट जाँदा सरकार परिवर्तन पनि गर्न सकिन्छ, रोजेको नेता प्रधानमन्त्री बनाउन पाइन्छ, रोजेको नेता राष्ट्रपति बनाउन पाइन्छ। नागरिकको सर्वोच्चता, नागरिकको कानुनी राज्यका माध्यमबाट शासन र विधि चलाइन्छ। यहाँ कानुनका अगाडि सबै बराबर हुनेछन्। त्यहाँ कसैलाई थिचोमिचो जातका आधारमा, लिङ्गका आधारमा, धर्मका आधारमा, वेशभूषाका आधारमा गर्न पाइने छैन भनेर हामीले यो व्यवस्थाको वकालत गरेका हौँ। त्यसो हुँदा सभ्यताले अगाडि सार्दै ल्याएर तुलनात्मक रूपले राम्रो व्यवस्था अपनाएर हामी यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको बाटोमा लिएर जान चाहेका हौँ। तर योभन्दा पृथक बाटोबाट 21औं शताब्दीको तेस्रो दशकमा आइरहँदा पनि तोडफोडबाट, हिंसाबाट, आगजनीबाट सत्ता परिवर्तन गर्ने र त्यो खरानीमाथि उभिएर त्यसको नाममा र शासन व्यवस्थामा पुग्न खोजिरहेका तत्त्वहरूका बारेमा हामीले बुझ्नुपर्छ। यदि हामी विवेकी मतदाताले त्यो कुरा बुझ्न सकेनौँ, हामी मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्ता जुन हिसाबबाट बहकिरहेको छ, त्यो बहकिएको पुस्तालाई, त्यो नवयुवाहरूलाई, अलमलमा पारिएको त्यो पङ्क्तिलाई हामीले सही कुरा बुझाउन सकेनौँ भने यो मुलुकको भाग्य र भविष्य तपाईँ हामीले नचाहँदा नचाहँदै, यदि तपाईँ हामीले विवेक गुमायौँ भने तपाईँ हामीले नचाहँदा नचाहँदै यो मुलुक युक्रेनको बाटो समाउन सक्छ।